Ya. Ya. पाकेर यहाँ त। रोट्ने झारहरू, फिफीहरू दुईवटा पर्छ अझै। डोका झारहरू, उहरू फिफीहरू, छापानीहरू, के पो छ, चोया पनि छैन। फिफी बुन्ने हो। पुरा हान्दैछ नि त। त्यसो मर्ने हो नि। यसो पनि साह्रो पर्छ। भारी जोडेको त प्याट्याक्कै नै। हुन्छ, हुन्छ ल। राम्रो छैन नानी नि। टुसा पो भाँचिने रहेछ। स्याहार्यो त नि। टुसा भाँचिन्छ। यसरी बाहिर हुन्छ। अनि यो काम हो। मालिङ्गो। एकदम हो अहिलेको।
चोखा टोलामा छ। घरमा थिएन।
दरबारमा थिए। कस्तो? तिमीहरू छिर्यौ? हँ? पछि रोग।
त्यो घाम यो यता खोइसकेको गहिरादेखि बोबोला नै कुरा गर्छ, अरूहरूले चाहिँ उसले लिएको यता अनिलले।
कोसोमा जाने कार्तिक नि हाल्छ नि।
पहिरो गएछ, हुँदैन भने नबसेको।
खुसी खुसी हुन्छ नि।
यस्तो यस्तो गरेर तिमी खानुपर्छ। यस्तो यस्तो छोप खानुपर्छ। छोप खानु पर्यो भनेको कति बेला।
हाम्रो तेलमा भुटेर खान्छ। हाम्रो गाउँमा चाहिँ तपाईँहरूको त्यो फुले चाहिन्छ। झाडु चाहिँ मानेन। रोटी चाहिँ खानु। मेरो बाख्रा र पाउँछ भाङ।
यस्तो भाग त्यसो होला। टोला ढुङ्गा बेला बस्छ।
सबै सोधेको खानु हुन्छ।
रोटी खाँदैछ नि।
पकाइदिने। चिसोले भुट्नुपर्छ के हो?
त्यहाँदेखि सिन्दै थियो गाई भन्दा पर पर गयो कि के हो? के नि खानु छ। छोप खानु भनेको कति बेला। खै त निस्किँदैन यसले त। अब खम खम हातले निकाल्छु होला। यो फुल भुट्नु पऱ्यो।
चिन्छ होला काममा।
तोरी।
के गर्नुहुँदैछ? तरकारी गर्नु पो।
गन्को खै दिसी कता जानुभएको?
म गोठ झार्दैछु यहाँ हरियो खोर्सानी।
गो झार्नु भएको? कति दिन भयो मान्छे गो जानुभएको?
म त 10-12 दिन भयो। म त आउनु र जानु मात्रै बाटो रङ्ग।
हट्टरेका उसलाई।
गोठाले जिन्दगी भयो, अब के गर्नु र। गाई छ, गोटा गन्ती गर्ने भने एउटाको एउटै गोठाले फेरि जिन्दगी। गाई पाल्दा पनि नहुने, गाई कति पाल्छु भनेर अरूलाई पाल्छु, त्यो एउटाको एउटै भएको छ, जहिले पनि एउटाको एउटै। के भन्नु के भन्नु।
गोठाले जिन्दगी के गर्नुको? अहिले मेरो गाई बाँधेर आएको।
कति 3 बज्यो कि 4 बज्यो?
3 साङ्ग्याङको है।
राम्रो है।
आज यो खानु भनेर नि।
यो खाउँ अब।
साग चमानेको खिमटाहरू पछि।
आलु पनि बालिहाल्नु।
भोलितिर मुर्गी खाता है, सब्जी खाता गरौँ, आज चाहिँ निगुरो खाउँ है। अब नखाइकन नहुने रहेछ।
त्यो काट्ने।
जाँड चाहिँ यसरी खानु परेर पो अलिकति ज्यान पनि बढ्छ के, पाखुरा पनि के हुन्छ।
पोहोरतिर त मान्छेहरूको पहिला पहिला ल्याउँथे। काँचो अहिले सब त।
खाँदामा चाहिँ मिठो, तर धेरै खायो भने यो पनि त तितो पो फेरि हुन्छ कि के हो, लिपार्नु पऱ्यो अलिकति त। म पनि भएँ साइड हिरो भन्छ नि त दोस्रोलाई, दोस्रो हिरो पनि म पनि बनेँ।
खानै गर्नु जमिन
काममा तल झरेन, माथि नै छ रहेछ डाँडामा।
त्यतै रहेछ।
नानी पनि त्यतै छ, अस्ति काका आइदेखि।
किराँत।
तपाईँको छोरी पर पारी।
काकाको अस्ति भारी लिनु बोलायो, भोलिदेखि आएको छ।
रुटना।
उडाङ खाराङ र हेर्ने त्यो क्यामेराको अलिक खाराङ छ।
क्यामेरा।
उता लगो है, कतापट्टि लगेको छ?
हेकुले लगेन।
यहाँदेखि उता जाँदै थियो खोइ त्यो।
चरचरी लगो कि कार्तिके तार?
कार्तिके तारे होला।
चर्चरी कार्तिके तार्ने अरे।
7 करोडको त कहाँ चला।
7 करोड भन्नु बित्तिकै म त रिँगटा चल्नु थालेको, धन्नै ढल्यो। आमामामा।
नसुनेकै होला।
नसुनेको पनि देखेको पनि छुइनँ, सुन्दैमा ढल्नु खोज्यो भने झन् अझै।
फेकेर त्यो मजाले छ होला।
मिठो हुँदैन।
के मजाले त्यसो भए अब अहिलेको समय कमाइ।
बोल्नुलाई त झुक्छ नि। भक्कु बलि चाली पनि छ।
हो भाउजू पहिला नि। त अब
कुचको
फिस्ट फिस्ट
फिस्ट फेस फेस।
अब खाना नि नम्न दाजुभाइ म सबै।
बिहेर दिने आएको।
हजुर।
खाजाहरू।
ल है त नि, बसौँ है दाजु।
खाजाहरू बनाउँदै रहेछ।
हामी त खाँदै पो बसिँदैछ त यहाँ त दाजु।
खानुपर्छ नि।
ए
अब
दुहुना छैन, बेलुका छैन।
दुहुना छैन कि अहिले गइसकिसक्यो गाईहरू त है।
ल्याउँदैन।
मान्छे यो गतिको भयो अब।
अब त उनी भइगयो। बिहान बिहान मात्रै
बिहान मात्रै, बिहान मात्रै।
हजुर बिहान पनि त भोलि पानी जस्तो
त आउने झापासुकी जाने।
त्यो अन्त बारी फेरि कहिले भोक्रा जान्छ गाईहरू?
अब पछि माघ फागुनदेखि ब्याउँछ।
गाँठे खोकी चलेको चलेको बुढो मान्छेलाई के गर्ने।
ए कति वर्ष? 50 50 पुगेको छैन?
50 वर्ष पुग्यो, 50 पुग्यो नि।
50 त मान्दैन होला अब 26 सालको
40 60 20
ब्याउँदै पो लिली फेरि भइरहेछ।
पैसा त 8 वर्ष
के फलहाल भन्नेहरूकोमा बसियो नि,
8 वर्ष भनेको त
के फलहाल सधैँ
अलिक यसो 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 पनि होला।
त्यो त नि माफी मुस्किल भन्छ, माफी मुस्किल। त्यति नै पैसा पनि,
8 रुपियाँ होला, 8को 8,
पैसै पनि त्यति नै हो, उमेर पनि त्यति नै हो।
8को 8 होला, 8को 8 नै।
म पहिला जतिमा फेरि त्यो बेलाको ठाउँमा साउदीमा उजाउनु नलाइकन त्यो यस्तो फलामको फलाम छ नि पाइप, त्यो पाइपमा यसरी हात छुनु नसकिने, यसो ठुक्यो भने पानी उम्लिन्थ्यो त्यो पाइप।
आउनु पऱ्यो, गर्मी हुन्छ होला।
कतिको गर्मी चाहिँ थियो होला त।
त्यसै गर्मी
गर्मी त गर्मी हो, कति
गाह्रो छ।
अहिलेको त कति फेसिलिटी छ अहिलेको जानेलाई, स्यालेरी अब
घाममा बसेको
अहिले त राम्रै छ कि पोहोरको
80-90 खाँदैछ, 80-90 हजार कमीको पनि 80-90
त्यतिखेर पनि 6000 अब कति छ निकै नै होला।
बचाउनु सक्नु पऱ्यो नि गर्मीको ठाउँ। त्यही बेला म जाँदाखेरि यहाँ
साँच्चै नि त्यो कुन खालको चप्पल, कुन खालको चप्पल त?
हाम्रो पालामा थियो त्यस्तो थियो। यस्तो जुत्ता भन्ने कुरो त अहिले यहाँ आएर यो खुट्टाले देखेको हो।
तिनीहरू त पहिले यहाँ चप्पल निकिसक्यो लगाएको गाउँघरमा।
काटेर सकिसक्यो काँडाले।
त्यस्तो पनि दिँदो रहेछ है किन्दाखेरि।
6000को एउटा राङ्ग्री बराबर 6000को डबलवाला ड्रेस रोडतिर काम गर्ने अब त्यो डाङ्ग्री जस्तै खेमके र
होइन कति पो 5 दर्जन होइन चेदार।
थुप्रो छ त नि।
अनि हो यो यस्तो
हजुर
समूहलाई चाहिँ
समूहलाई 50 50 आगो चेदार दिने उनीहरूलाई,
50,000 उनीहरूलाई आगो मात्रै
सेता नदिने।
चेदार दिने आगो उनीहरूलाई फेरि।
6000 पाउँछ अहिले साल उनीहरूलाई 50-50 हजार पैसा।
अनि गोरा जस्ता नाङ्थो नि नाङ्थो।
गोराले त्यसो बेला यस्तो खोलासँग खानुहुन्छ नि।
फेरि त्यो मान्छे कहिले आउँछ? पछि मात्रै आउँछ होला।
त्यस्तो चार्जर अलिक मिल्दैन, खोक्लो भएछ। हाम्रो बस्तीमा चास गर्नु
ए मिलेन,
खै कस्तो छ देखाउनु त।
अलिक खोक्लो खोक्लो छ।
ए मिल्दो छैन।
चाना चाहिँ नि पहिला
होइन होइन त्यो मैले हेर्छु, देखाउनुहोस्।
विदेशी चस्मा
कता हो छैन त?
अब त्यस्तै त
मेरो कान्छाले लग्यो होला एउटा, उसको बाउले एउटा।
एउटा
होइन कहाँ?
छोराले लाउने पो उठाएको, छोराले लाउने पो उठाएको।
भरे कान्छाहरूको त फिटफिटै हो, नानीको कान्छाको त। हाम्रो त मेरो यही नै हो, बाउको त्यही नै हो।
ए तपाईँलाई पनि?
फाटेको सानो हौ, बोझे बोक्ने।
ए
कता कता लगाइरहेको छैन।
राम्रो
त्यसो दुई दुईवटा छ होला। ठुलो कता कता
मेड इन जापान, जापानिज नै छ।
राम्रै
चन्द्रले एउटा दियो, एउटा गणेशले दियो,
सबैले।
एउटा
ल बिरालो पनि पाल्नु भएको रहेछ त।
यसरी तिम्रो हाम्रो माया।
मै भात पकाउनै आउँदैन।
इटारेलाई भाले वारी भन्छ, भेवालाई एडेबा सूर्य, बिरालोलाई भन्छ
ल्याएर माग्छ नि चाने कान्छा
ल
सूर्य न सूर्य भने।
अचरा
चाने माछा,
लु हुन्छ
अचरा मान्छे हामी यहाँ खाउँ है।
चाने माछा ल
ए हस् हस् हजुर, हस् हजुर
अचरा मान्छे
तपाईँले
हस्,
ए
टिपिपर्नुपर्छ त।
म त अचार त
अनि अचरा
टिपौँ है टिपौँ। ल
मिठो लाग्छ।
ल त सुरु गरौँ न।
ल ल
यस्तो छ गोठमुखी के गर्नु।
ल त नि यो हाम्रो पहाडको फलाहार भन्छ यसलाई, फलाहार खाउँ न त नि अब।
एकदम अर्ग्यानिक हो।
अब खाँदाखेरि कक्ल्याक्कै खाँदाखेरि यस्तो मिठो हुन्छ कि
अरूले बनाएको अरूले पकाएको अहिलेको साल त आजै हो।
यसरी
गएपछि
कति मिठो छ नि हो। यहाँ त गाइसहरूले खानुभयो भने नि खाना यस्तो मिठो हुन्छ कि खाँदा मैले मेरो जिब्रोसम्म झनै निक्लेको, तर त्यहाँ अल्झेर मात्रै यता फर्काएर खानेछु है।
त्यही त उम्रेको होइन।
चिम्टीले तानी निकालेको।
चिम्टाले तानी निकालेको हो। कति मिठो छ, कति मिठो।
अझै मजाले पाकेछ आलु,
हजुर
आलु र निङ्गो खाने कति पाइन्छ आलु।
नसर्दा त काँचै उछल्छ क्या त, पाकेछ आलु
त्यसले पनि हुन्छ नि।
हजुर,
मजाले।
त्यो खानु सकौँ। मिठो भइगयो।
म त पाक्की पाक्को खाएँ।
भेटिएन।
के हो? ए हो।
खानेन।
खानु होइन।
लाट्टा।
ल, खानु त्यो त।
उठ्ने।
उठ्ने बाजे। मान्छे झन् चाहिँ कराउँछ।
आलु त के हो के खाएपछि कमसेकम ज्यान पनि डिङ्ग्रिङ्गै होस् न।
खाने मान्छे बस्छ।
यहाँ छ है, सकिनु।
खानु।